हन्कङ्ग एक्स्प्रेसले हन्कङ्ग र जापानको सेन्डाई बीच सिधा उडान गर्ने भएको छ। एक्सप्रेसले शुक्रबार गरेको घोषणा अनुसार यो उडान अर्को वर्ष 17 जनवरीदेखि सुरु हुने भएको हो। एयरलाइन्सले सेन्डाई विमानस्थलमा हप्ताको 4वटा सिधा उडान गर्नेछ। यसै वर्ष जापानका सहरमा सिधा उडान गर्ने कम्पनीको यो दोस्रो घोषणा रहेको हो। कम्पनीले हिरोसिमाको लागि पनि सिधा उडान यही वर्ष सुरु गरिसकेको छ। नयाँ सेवा उद्घाटनको उपलक्ष्यमा एक्सप्रेसले हन्कङ्ग सेन्डाईको राउन्ड ट्रिप भाडा 576 हङकङ डलर प्रस्ताव गरेको छ। यो अफर भने सीमित समयको लागि मात्र हुनेछ। आजदेखि अर्को मङ्गलबार अर्थात् 20देखि 24 सेप्टेम्बरसम्म बुकिङ गर्दा लिन सकिने यो फाइदा हन्कङ्ग एक्सप्रेसको आधिकारिक वेबसाइट र बिच्याट मिनी एप मार्फत गरिएको बुकिङमा मात्र मान्य हुने कम्पनीले जनाएको छ, जसमा ब्यागेज सुविधा 20 केजी मात्रै रहेको छ। आजदेखि अर्को मङ्गलबार अर्थात्।